हरि ओम ओम। अलि त्यो ऊ आएन कि बेस आएन, बेस पनि हालौँ त त्यहाँबाट।
ओम।
दोस्रो लाइन बढाउनु, दोस्रो लाइन।
यो गरौँ न त, यता आउँछ त
समादरणीय भगवत सज्जनवृन्दहरू, सदाका दिन जस्तै आज पनि हामी विष्णु पुराणको कथा प्रसङ्ग लिएर उपस्थित भइसकेका छौँ। आज कथा प्रसङ्गको दोस्रो दिन उपस्थित हुनुभएका सम्पूर्ण भक्त सज्जनवृन्दहरू र यहाँको हृदयमा विराजमान हुने परमब्रह्म परमात्मा श्री हरिलाई नमन गर्दछु। आउनुहोस् अब मङ्गलाचरण गरेर हामी कथामा प्रवेश गर्नेछौँ। सिद्धिविनायक भगवानको, पुराण पुरुषोत्तम भगवानको, ओम। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुराण पुरुषोत्तम भगवानको वैदिक सनातन धर्मको
जय हो, जय हो।
समादरणीय भगवत सज्जनवृन्दहरू, अब हाम्रो विष्णु पुराणको आज द्वितीय दिवसको कथा प्रारम्भ हुन गइरहेको छ र यो ध्वनि यन्त्रलाई यहाँहरूले जहाँ जहाँबाट श्रवण गर्नुभएको छ यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र जसले आफ्नो आफ्नो घरबाट युट्युबको माध्यमबाट अथवा फेसबुक लाइभको माध्यमबाट श्रवण गर्नुभएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक आभार अर्पण गर्दछु। र जबसम्म यो कथा चलिरहनेछ तबसम्म यहाँहरू श्रवण गरेर बस्नुहोला भन्ने पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। आउनुहोस् अब एउटा भगवानको भजन गाएर अनि हामी अगाडि बढ्नेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। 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 कृष्ण कन्हैयालाल भगवान को श्रूयतां देवदेवेश नारायण कथामिमां त्वदीयं नाम ध्यानेन कथयिष्ये शुभा कथा। सर्वे श्रोतार सावधान भवन्तु। अब यो विष्णु पुराण अन्तर्गत आज हामी दोस्रो दिवसमा प्रारम्भ गरिरहेका छौँ। हिजो हामीले ध्रुव नाम गरेका राजकुमारले कसरी भगवानलाई प्राप्त गर्न सक्नुभयो, ध्रुव नाम गरेका भक्तले भगवानलाई कसरी प्राप्त गरे भन्ने विषयमा हिजो हामीले कथा श्रवण गरेका छौँ। भगवानका अनन्य किसिमका भक्तहरू, जहाँ जहाँ भगवानको अवतार त्यहाँ त्यहाँ भगवानका भक्तहरू, जहाँ जहाँ भगवानले अवतार लिनुहुन्छ त्यो समयमा भगवानले बडो दिव्य खालका भक्तहरूको पनि अवतारसँगै लिएर आउनुभएको हुन्छ। त्यस्तै किसिमबाट भगवानको अवतार हुने बेलामा असुरको पनि अवतार हुन्छ, किनकि असुरको माध्यमद्वारा जीव र जगतको नियम भगवानले बलियो बनाएर जाने काम गर्नुहुन्छ। त्यसै कारणले गर्दा हिजो ध्रुव नाम गरेका व्यक्तिले भगवानलाई, ध्रुव नाम गरेका राजकुमारले भगवानलाई प्राप्त गरेको कथा श्रवण गर्यौँ। अब बाँकी अंश उनी ध्रुवका वंशमा पछि गएर अङ्ग नाम गरेका राजाकी पत्नी सुनीतिका गर्भबाट बेन नाम गरेका राजाको उत्पत्ति भएको छ। बेनको चरित्र संक्षिप्त रूपमा बताउन थाल्नु भएको छ। बेन नाम गरेका राजा हुनुहुन्थ्यो। बेन नाम गरेका राजाले अलि भौतिकवादी लगायत अलि नास्तिकपन थियो उहाँको। नास्तिकपन भएको कारणले गर्दा उहाँले ब्राह्मणहरूमाथि एउटा नियम लगाउनु भयो, मेरो राज्यमा कुनै पनि किसिमका यज्ञ यज्ञादिहरू हुन हुँदैन, किनकि संसारमा सबैभन्दा ठुलो भनेको राजा हुन्छ। राजा भनेको विष्णु पनि राजाको अवतार हो, नारायणको अवतार नै पनि राजा नै हो, ब्रह्माको अवतार पनि राजा नै हो, रुद्रको अवतार पनि राजा नै हो। ब्रह्मा विष्णु महेश्वर तिनवटाको रूप भनेको राजा हो। राजाभन्दा ठुलो अरू कोही पनि छैन। यदि उपासना गर्ने हो भने मेरो उपासना गर्नुपर्दछ, अन्य कुनै पनि देवी देवताहरूको उपासना गर्न हुँदैन भनेर यस्तो किसिमको वाणी बोल्यो। न यष्टव्यं न होतव्यं न दातव्यं कदाचन भोक्ता यज्ञस्य कस्त्वान्यो हयं यज्ञपति प्रभु। अब यज्ञ गर्ने पनि होइन, हवन गर्ने पनि होइन, कुनै दान कर्म गर्ने पनि होइन, केवल संसारमा ईश्वर छ भने त्यो राजा हो। त्यसै कारणले गर्दा म नै ईश्वर हो, मेरो उपासना गर्नु भनिसकेपछि पछि गएर यस्तो किसिमको वाणी बोलेपछि ऋषिहरूको मनमा शङ्का पर्न थाल्यो। जसले यज्ञको विरोध गर्छ, जसले वेदको विरोध गर्छ, वेदको विरोध गर्ने वालाको विरुद्ध जानुपर्छ। जसले वेदको विरोध गर्छ ऊ संसारकै सबैभन्दा ठुलो नास्तिक हो र वेदको विरोध गर्ने व्यक्तिहरूबाट संसारको सृष्टि राम्रो बन्न सक्दैन र यो सृष्टिमा ठुलो प्रलय आउनेवाला छ। त्यसैले यिनको चाहिँ संहार गर्नुपर्दछ, यिनलाई हटाउनुपर्छ राज्यबाट भनेर ऋषिहरूले सल्लाह गरे। ठिकै छ, त्योभन्दा पहिला एकछिन गएर सम्झाउँ, सम्झाउँदा माने भने किन हामीले यस्तो किसिमको प्रतिरोध लिएर जानु पर्यो, पहिला सम्झाउँ भनेर गएर ऋषिहरूले सम्झाए। भो भो राजन शृणुष्व त्वं यदवादमस्तव प्रभो राज्य दोहोपकाराय प्रजानां च हितं परम। हे राजन, राजाको कर्तव्य भनेको प्रजाहरूको हितमा काम गर्नु हो, नराम्रो कर्म गर्नु हुँदैन राजन। यदि यज्ञ नै भएनन्, अनुष्ठान नै भएनन् भने कसरी सृष्टि चल्छ, कसरी पानी पर्छ, कसरी चाहिँ खेतीबाली अन्नहरू उत्पत्ति हुन्छ, अनि कसरी प्राणीहरूले जीवन प्राप्त गर्छन्। त्यसैले यस्तो अनर्थ भाषा नबोल्नुहोस् भनेर विभिन्न किसिमबाट सम्झाउनु भयो ऋषिमुनिहरूले। सम्झाउँदा पनि वेण नामरेका राजाले मानेनन्। नमानिसकेपछि अति नै भयो, अब यिनलाई चाहिँ सकिँदैन भन्ने भयो। अनि ऋषिमुनिहरूले पछि कुशको दण्ड बनाए, कुशबाट एउटा दण्ड बनाएर त्यसैले यसो के छोइदिएका थिए, राजा वेणको त्यही मृत्यु भयो, मृत्युवरण गरे। राजा वेणको मृत्यु भइसकेपछि केही समयपछि ठुलो हावाहुरी चल्न थाल्यो, जताततै हावाहुरी चल्यो, हाहाकार मचियो, धुलोका कणहरू बाहिर व्याप्त भएर आउन थाले, प्रजाहरूको हाहाकार भयो, भागाभाग गर्न थाले। अनि ऋषिहरूले सोधे, ए के भयो, किन चिन्तित, किन भागेको, कता दौडेको भनिसकेपछि राजन, ए ऋषिगणहरू, जब राजा पृथ्वीमा नभइसकेपछि अनिष्ट हुँदो रहेछ, राजा नभएको पृथ्वी अत्यन्तै अनिष्ट हुँदो रहेछ। राजा नभएको कारणले गर्दा यहाँ असुरहरूबाट महिमत्त भए पनि असुरहरूको कारणबाट धुलोका कणहरू यो हावाहुरी आएको हो, हामी यसरी भागिरहेका छौँ भनिसकेपछि ऋषिहरूले ल भएन, अब कुनै पनि हालतमा एउटा चाहिँ राजा बनाउनु पर्यो भनेर तिनै वेणु नामरेका राजालाई जहाँ उनी चाहिँ शयन गरेका थिए मृत्युवरण अवस्थामा, त्यहाँ गएर उनैको बायाँपट्टि भागबाट, शरीरको बायाँपट्टि भागबाट गएर मन्थन गरे। मन्थन गरेर मृत्युवरण गरिसकेको प्राणीबाट पनि त्यसको वीर्य तेज शक्तिको मन्थन गर्नुभयो र ऋषिगणहरूले त्यहाँबाट एउटा पैदा गर्नुभयो, एउटा मानव पैदा गर्नुभयो जसको नाम चाहिँ पृथु नाम राखियो। पृथु नाम गरेका राजाको अवतार भयो। अनि यस्तो किसिमबाट जब पृथुको उत्पादन गरिसकेपछि, पृथुको उदय भइसकेपछि पृथुले के गरे, पृथ्वी काप्यमान भएर डराएर पृथ्वी गएर गाईको रूप धारण गरेर बसेकी थिइन्। पृथ्वी गाईको रूप धारण गरेकी पृथ्वीलाई गएर दुहुने काम गर्नुभयो पृथ्वी नाम गरेका राजाले। पृथ्वीलाई दोहन गरे भन्छन् कहीँ कहीँ, तर वास्तवमा पृथ्वी भनेकी गाईकी स्वरूपिणी। सारा कुरा जे जे पृथ्वीमा छन् त्यो सबै कुरा गाईमा निहित भएर बसेको अवस्थामा पृथ्वीले गएर खोज्नुभयो, लुकेर बसेकी गाईलाई ल्याउनु भयो अनि ल्याइसकेपछि दुहुने काम गर्नुभयो र पृथ्वीमा जे जे कुरा हिजो थिए ती कुराहरू फेरि गाईको माध्यमबाट पृथ्वीले दोहन गर्ने काम गर्नुभयो। र पृथ्वी रूपी गाईबाट यसरी के दोहन गर्नुभयो त पृथ्वी नाम गरेका राजाले भन्दा विभिन्न किसिमका चिजहरूको खोज गर्नुभयो। पृथ्वीमा अनेक किसिमका कुराहरू छन्, सारा वनस्पति पृथ्वीमा छन्, हरेक किसिमका कुराहरू पृथ्वीमा जे खोजे त्यो पाइन्छ। हरेक औषधिहरू पृथ्वीमा छ, हरेक खाने कुराहरू पृथ्वीमा छ, हरेक किसिमका धातुहरू पृथ्वीमा छन्। यो पृथ्वीमा नभएको कुरा दुनियाँमा अन्त कहीँ पनि हुँदैन। त्यसैले पृथ्वी नाम गरेका राजाले दोहन गर्नुभयो र दोहन गरिसकेपछि त्यहाँबाट अनेक किसिमका खेतीबालीहरू, केही चाहिँ झारहरू उत्पादन बन्न थाल्यो, केही वनस्पतिहरूको पनि उदय हुन थाल्यो, वनस्पतिहरू पनि सृष्टि भए। यसरी सृष्टि गरेको खण्डमा पृथ्वीबाट अत्यन्तै प्रभावित हुनुभयो। अनि यतापट्टि पृथ्वी नाम गरेका राजाबाट पृथ्वीको उत्पादन भनिसकेपछि, पृथ्वीबाट अनेक किसिमका कुराहरू उत्पत्ति भइसकेपछि पुनः 10 प्रचेता नाम गरेका ब्रह्मका पुत्रहरूले भगवानको तपस्या गरे। तपस्या गरिसकेपछि उनीहरूमा एउटा चाहिँ अहंकार पैदा भयो। अब हामीले त जे गरे पनि हुने रहेछ भन्ने किसिमको यस्तो अहंकार पैदा भइसकेपछि ती 10 प्रचेताहरू अत्यन्तै मैमत्त बनेर हिँडेका थिए। त्यही बेलामा जसले वरदान दिनुभयो ब्रह्मादेव, उहाँ नै अगाडि आउनुभयो र बाबु हो, तिमीहरूको कर्तव्य के हो त्यो बुझ्नुपर्छ। तिमीहरू सृष्टिको लागि उदय भएका व्यक्ति हौ, तिमीहरूले गलत कर्म गर्यौ, तिमीहरूमा अहंकार पैदा भयो, यस्तो कर्म नगर। अहंकारले व्यक्तिको सर्वनाश गराउने कर्म गरेको हुन्छ, त्यसैले तिमीहरू अहंकार नगर है भनेर ब्रह्माजीले सम्झाउनु भयो। अनि सम्झाउने क्रममा यहाँ चाहिँ पराशर नाम गरेका मुनिले मैत्रेयजीलाई सोही कथा सुनाउने क्रममा ब्रह्माजीले एउटा उपदेश गर्नुभयो। कण्डु नाम गरेका एकजना ऋषिको वृत्तान्त प्रचेता नाम गरेका ती 10वटा कुमारहरूलाई बताउनु भएको छ। कण्डु नाम गरेका एकजना चाहिँ ऋषि हुनुहुन्थ्यो। संसारमा किन जन्मेर आएको हो, के को लागि आएको भन्ने कुरा ध्यान नदिँदाखेरि के हुन्छ गति भन्दा कण्डु नाम गरेका ऋषिको जस्तो हुन्छ भन्नुभयो। अनि को हो प्रभु त्यो कण्डु नाम गरेका ऋषि को हुनुहुन्छ भनेर सोद्धा उहाँले भन्नुहुन्छ, एकचोटिको कुरा हो, कण्डु नाम गरेका ऋषिले बडो लामो समयसम्म तपस्या गर्नुभयो, ध्यानमग्न भएर तपस्या गर्नुभयो। लामो समयसम्म तपस्या गर्दा इन्द्र अत्यन्तै क्रोधित भए। इन्द्रलाई रिस लाग्यो, कता यो तपस्याले मलाई नै असर गर्ने त होइन भनेर इन्द्रलाई के भयो भने अब यिनको यो तपस्यालाई भङ्ग गर्नुपर्छ मैले भन्ने भावना आयो। अनि अप्सरालाई पठाए इन्द्रले, जहाँ कण्डु नामका ऋषिले तपस्या गर्नुभएको थियो त्यसै ठाउँमा गएर त्यो तपस्यालाई भङ्ग गर्नको निमित्त अप्सरालाई पठाउने काम गर्नुभयो। तर कण्डु नामका ऋषि कस्ता पराक्रमी हुनुहुन्थ्यो भने कण्डुर्नाम मुनि पूर्व आसित वेद विदम्बर सुरम्य गोमती तीरे सतेपे परमं तपः। कण्डु नामका मुनि वेद विद्यामा पारङ्गत हुनुहुन्थ्यो, वेद विद्यामा पूर्ण निपुण हुनुहुन्थ्यो। अनि उहाँले तपस्या गरेको ठाउँ पनि त्यस्तै राम्रो ठाउँ थियो, सुरम्य गोमती तीरे। अनि गोमती नाम गरेको नदीको किनारमा अत्यन्तै मनमोहकले युक्त भएको सरोवर सुरम्य नाम गरेको सरोवर थियो। त्यही सरोवरमा बसेर लामो समयसम्म तपस्या गर्नुभएको इन्द्रले पठाइसकेपछि त्यहाँ अप्सराहरू आउने काम गरे। अप्सराहरू इन्द्रले पठाएर आएका अप्सराहरूले कण्डु नाम गरेका ऋषिले जहाँ तपस्या गर्नुभएको थियो त्यो वरिपरि आएर नाच्न थाले, बारम्बार नाचे, अनेक किसिमका गीतहरू विभिन्न किसिमका रागहरू गाएर नाच्ने गाउने कर्म गरे। गर्दा केही समय त थामिनु भएको थियो कण्डु नामका ऋषि, तर बारम्बार उहाँलाई मनमा भित्र भएको हरिले भन्दा बाहिरको चाहिँ त्यो परिपञ्चले बढी पुलङ्कित बनायो। बनाइसकेपछि कण्डु नामका ऋषि जाग्नुभयो। अनि जाग्नुभयो र प्रहासतम क्षणम शुभ्रो चिरम कालगमिष्यसि, तिमी को हौ, कहाँबाट आयो, कहाँ जाँदैछौ तिमी, किन यसरी मेरो तपस्यालाई भङ्ग गरेको भन्दा अब तपस्यालाई भङ्ग गरेको होइन, हजुर जस्तो यस्तो परम सुन्दरलाई देखेर हामी त लालायित भएर हजुरसँग आएको भनिसकेपछि हो त नि, तिम्रो बिहा भएको छ कि नै भनेर सोध्नुभयो। सोद्धा मेरो त भएको छैन विवाह भन्दा मेरो पनि विवाह भएको छैन। अब तपस्यामा बसेका कण्डु नाम गरेका ऋषिले आफ्नो को हुँ भन्ने कुरा बिर्सनु भयो। यदि त्यसो हो भने मसँग विवाह गर्छौ त भनेर सोध्नुभयो। हेरौँ अब हजुरसँग यदि चित्त बुझ्यो, राम्रो मन मिल्यो भने विवाह गरौँला भनिसकेपछि होइन कल्याणी, अब मैले तिमीलाई छोड्दिनँ, तिमी त सँगै बस्नुपर्छ मसँग भने। अनि यस्तो किसिमबाट भनिसकेपछि बारम्बार यसरी सम्झाउनु भयो। प्रलोम्बा नाम गरेकी एउटा अप्सरा अत्यन्तै सुन्दरी अप्सरा थिइन्, तिनै सुन्दरीलाई अब तिमीले मसँग विवाह गर्नुपर्छ भनेर कण्डु नाम गरेका ऋषिले तिनै प्रम्लोबा नाम गरेकी अप्सरासँग बस्न थाल्नुभयो।
यस्तै यस्तै किसिमबाट अब सँगै बस्ने, खेल्ने, जहाँ जहाँ उनी जान्छन् ती अप्सरा जान्छन्, ऋषि पनि पछि पछि लागेर जाने, अनेक किसिमका गतिविधिहरू गर्ने, सँगै खेल्ने, अनेक किसिमका सरोवरहरूमा घुम्ने, गाउँदा सँगै गाउने, नाच्दा सँगै नाच्ने, यस्तो किसिमको बडो मोहमा लिप्त हुनुभयो। बारम्बार यसरी दिन प्रतिदिन बित्दै बित्दै जाँदाखेरि 100 वर्ष भयो, तर विवाह गर्नुभएको थिएन। 100 वर्षसम्म पनि जीवन यसरी नै बिताउनु भयो, विवाह गर्नुभएको थिएन। अनि एक दिन अप्सराले भनिन्, अब म हजुरसँग बस्न सक्दिनँ, म स्वर्गमा जान्छु, मलाई बिदा दिनुहोस् भएको खण्डमा कण्डु नामका ऋषिले भन्नुभयो, होइन कल्याणी, त्यसो गर्ने होइन, म त तिमीमा अत्यन्तै लिप्त भइसकेको छु, तिम्रो प्रेममा अत्यन्तै मग्न भएको छु, अब मैले तिमीलाई छोड्नेवाला छैन, अब तिमी त सँगै बस्नुपर्छ मसँग। भन्दा होइन, मेरो आफ्नो कर्तव्य के हो, मैले त्यो कामलाई भुल्न हुँदैन, म त स्वर्ग जान्छु भनेर बारम्बार तिनै अप्सराले भनिन्। भन्दा कण्डु नामका ऋषिले फेरि पुनः सम्झाउनु भयो, कल्याणी जे जे भइहाल्यो भइहाल्यो, अझै 2-4 दिन भए पनि बस, त्यसपछि जान मन लाग्यो जाउली भनिसकेपछि ल ठिकै छ, त्यसो भएदेखि 2-4 दिनलाई हो भने त म बस्छु भनिन्। यस्तै यस्तै किसिमबाट बस्दै बस्दै जाँदा फेरि अर्को 100 वर्ष व्यतीत भयो। 2-4 वर्ष 2-4 दिनलाई भनेर बसेको सयौँ वर्ष बितिसक्यो। सयौँ वर्ष बित्दा पनि फेरि कण्डु नामका ती ऋषिलाई त्यो अप्सराको मोहले त्याग्न सकेन। 200 वर्ष बितिसकेपछि फेरि भनिन् उनले, अब म स्वर्ग जानुपर्दछ, मलाई बिदा दिनुहोस् भन्दा होइन कल्याणी, मैले तिमीलाई छोड्न सक्दिनँ, तिमी केही समय अझै मसँग बस्नुपर्दछ भनेर फेरि बारम्बार सम्झाउनु भयो। बारम्बार यसरी सम्झाउँदा फेरि तिनी प्रम्लोमाले भनिन्, यदि त्यसो भने अझै म 2-4 दिनको लागि बस्छु भनिन् फेरि। अनि दिन थप्दै दिन थप्दै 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 अप्सराको मोहमा लुब्ध भएका कण्डु नाम गरेका ऋषिको एवं प्रकारबाट 700 वर्ष जीवनयापन भयो। 700 वर्ष भइसकेपछि त एक दिनको समय कुरा हो। कण्डु नाम गरेका ऋषि त साँझको त्यो 5 बजेको 6 बजेको अहिले हाम्रो यहाँको समय अनुसार सूर्य अस्त हुन लागेको बेलाको समय थियो। ऋषिको मनमा त जुरुक्क मन उठे ऋषि त। अनि उठेर के भन्छन्, एकदा तु त्वरायुक्तो निष्क्रामोट जन्मुनि निष्क्रामन्तञ्च गोत्रेति गम्यते प्रहसा शुभा। आश्रमबाट जुरुक्क उठ्नु भएर भन्नुभयो, मेरो त अब सन्ध्या गर्ने बेला भयो भन्नुभयो ऋषिले। सन्ध्योपरितम गरिष्यामि क्रिया लोपोन्यथा भवेत्। यदि अब मैले सन्ध्यावन्दन गरिनँ भने मेरा सम्पूर्ण कर्महरू लोप भएर जान्छन्, मैले यति बेलासम्म गरेका कर्महरू लोप भएर जान्छन्, सन्ध्या गर्ने बेला भएछ भने जरक्क उठ्नुभयो। अनि अप्सराले भने नि, कहिलेको सन्ध्या भनेर सोधे। ए अहिलेको सन्ध्या, अब हिजो गरेँ अब आज गर्नु पर्यो नि, कहिलेको हिजो भनेर सोधेँ। सोद्धाखेरि मैले त तपस्या गरिरहेको थिएँ, तिमी आएर मलाई यहाँ बिउजायौ, मेरो तपस्यालाई तिमीले भङ्ग गर्यौ भने भनिसकेपछि हे मुनिगर, हजुरले अहिले भर्खरै बिहान जागे जस्तो मान्नुभयो होला, हजुरले त 700 वर्ष जीवन व्यतीत गरिसक्नु भएको छ। बिहान भन्नुभएको छ, अहिले त 700 वर्ष बित्यो। भनिसकेपछि ऋषि झस्याङ्ग हुनुभयो, लौन बर्बाद भयो, मन त भर्खरै तपस्या भङ्ग भयो जस्तो लाग्छ, को हौ तिमी भनेर सोद्धाखेरि मलाई त इन्द्रले पठाएर हजुरको तपस्या भङ्ग गर्न आएकी अप्सरा हुँ भनिसकेपछि मेरो तपस्यालाई तिमीले भङ्ग गर्यौ गर्यौ, मैले आफ्नो मनलाई आफूले नियन्त्रणमा लिन नसक्दा म तिम्रो मोहको बन्धनमा फसिहालेँ, मैले तिमीलाई श्राप त दिन्न, तर अब एक क्षण पनि यहाँ नबस, तिमी स्वर्गतिर लागिहाल, मेरो तपस्यालाई तिमीले भङ्ग गर्यौ, तिमी लागिहाल भनेर सम्झाउनु भयो। यसरी सम्झाउँदाखेरि प्रम्लोचावालले भन्छन्, हे राजन, हे मुनिवर, अब यत्रो समय बितिसक्यो, 907 वर्ष 3 महिना बितिसकेको छ। अब यत्रो वर्ष बितिसकेपछि अब मैले हजुरलाई त्याग्न पनि मलाई गाह्रै छ, अब म कसरी जाउँ भनेर सोध्नुभयो। अब यसरी उसरी हुन्न, मैले यदि तिमी यहाँबाट लाग्दैनौ हिँड्दिनौ भने मैले तिमीलाई श्राप दिनेछु, तिमी तुरन्त यहाँ लाग भनेर सम्झाउनु भयो।
तपांसि मनचष्टानि हतं ब्रह्मविदं धनं हतो विवेककेनापि योसिन मोहाय निर्मिता। तिमीले मलाई मेरो तपस्यालाई विषय वासनामा लिप्त बनाइदेऊ, भङ्ग गरिदेऊ। अब पनि तिमी यहाँबाट अगाडि बढेनौ भने मैले ठुलो श्राप दिनेछु, भस्म गराउनेछु, तिमी यहाँ लागिहाल त भनिसकेपछि त्यसपछि उनी डराइन् र त्यहाँबाट अगाडि बढे। अब यो कथाले के सन्देश दियो त भन्दा त्यो गोमती नामरेको नदी भनेको के हो? त्यो सागर भनेको हामी जीवनयापन गरेको हाम्रो स्थान हो। सुरम्य नामरेको सरोवर भनेको हाम्रो घर, हाम्रो परिवार, हाम्रो छरछिमेकी आदि इत्यादि, हामी लगाएको गरगहना, हामी लगाएको खानपान, हामीले खाएको खानपान, यो सुरम्य नामरेको नगर। अनि अप्सरा भनेको हाम्रो जीवनमा विवाह गरेर आउने आफ्नी पत्नी, र पत्नी र पतिको सुमधुर सम्बन्धमा लामो समय व्यतीत गर्दै गर्दै जाँदा आफ्नो कर्म के हो भन्ने कुरा भुल्नु, संसारिक विषय वासनामा लिप्त भएर परमार्थको उद्देश्यलाई भुल्नु, यो चाहिँ सन्देश यसले दियो। अनि त्यो भुलेको के हो त भन्दा ब्रह्मको आयुमा त्यो एक दिन पनि पुरा नहुनु, तर संसारमा लिप्त भएको व्यक्तिको आयु पूर्ण रूपमा सकिनु, 900 वर्ष व्यतीत हुँदाखेरि पनि पत्तो नपाउनु। यो केले गर्छ भन्दा अज्ञान रूपी मोहले चाहिँ यसलाई चाहिँ हाम्रो समयलाई बिस्तार बिस्तारै क्षण गराएर लान्छ भन्ने भावना। अनि यस्तो भइसकेपछि ती पछि गएर अप्सरा त्यहाँबाट लागिन्। अप्सरा त्यहाँबाट अगाडि बढ्ने क्रममा अप्सरा अत्यन्तै क्रोधित भइन्। अब ऋषिले मलाई अपमान गरे, यतिका समयसम्म मलाई राखे, अन्ततोगत्वा म आफ्नै ठाउँमा फर्किनु पर्ने भयो भनिसकेपछि अप्सरा बाहिरबाट त्यहाँबाट ऋषिको डरले भागेकी थिइन्। ऋषिको ती अप्सराको शरीरबाट विभिन्न किसिमका पसिनाहरू उत्पत्ति भए। पसिना पुस्नको निमित्त यताउता कहीँ पनि देखिनन् र वृक्षहरूका पातहरू टिप्दै त्यहाँबाट पसिनाले आफ्नो शरीर पुस्दै गरिन्। पसिना पुसिन् अनि पसिना पुसिसकेपछि पछि ती वृक्षहरूले भने, गएर कण्डु नामका ऋषिलाई भने, ऋषिवर हजुरले ठुलो जगतले अपराध गर्नुभयो, अप्सरा लिएर आएर यति समयसम्म जीवन व्यतीत गर्नुभयो, तर एउटा पनि सन्तान पैदा नगर्ने अप्सरालाई पठाउनु भयो। हजुरको लक्ष्य उद्देश्य के भयो त? न सन्तान पैदा गर्नुभयो, न मुक्तिको कामना गर्नुभयो। सन्तान पनि हजुरबाट पैदा भएनन्, मुक्ति पनि हजुरले अब प्राप्त गर्न सक्नु भएन, किनकि विषय वासना मात्र लिप्त हुनुभयो। खै हजुरलाई तार्ने सन्तान खै? यतिका लामो समयसम्म अप्सरासँग जीवन व्यतीत गर्नुभयो, सन्तान त पैदा भएनन् भनिसकेपछि ती अप्सराले जहाँ जहाँ चाहिँ आफ्नो पात टिप्दै आफ्नो पसिनाले आफ्नो पसिना पुस्दै गरेकी थिइन्, ऋषिले आफ्नो मन्त्र शक्तिद्वारा के गर्नुभयो भने जहाँ जहाँ ती वृक्षहरू छन् ती वृक्षहरूमा आफ्नो तेज शक्ति प्रदान गरिदिनु भयो र त्यहाँबाट धेरै किसिमका फेरि सृष्टि भयो, धेरै किसिमका मानवको सृष्टि भयो। जस कारणबाट त्यसै अन्तर्गत मारिसा नामकी एकजना कन्या पनि त्यहाँबाट उत्पत्ति भइन्। तिनै मारिसा नामकी कन्याद्वारा अन्य किसिमका सृष्टिहरूको फेरि पुनर्उदय गराउनु भयो। यसो किसिमबाट जब उदय गराइसकेपछि 10 प्रचेताले तिनै मानुषीसँग फेरि पछि विवाह गरे। विवाह गरेर विभिन्न किसिमका सन्तानहरू पैदा गरे। अनि सन्तानहरू पैदा गरिसकेपछि त्यहाँबाट पछि गण्डु नामका ऋषिले अब सन्तान पनि पैदा भए, अप्सरासँग जीवन व्यतीत गर्नुभयो। अब उद्देश्य के हो त भन्दा मैले परमात्माको उपासना गर्नुपर्छ भनेर भगवान विष्णुको उपासना गर्न थाल्नुभयो। कण्डु नामका ऋषिले लामो समयसम्म एउटा स्तोत्र पाठ गर्नुभयो, जुन पाठ गर्नाले पछि गएर भगवान यतापट्टि कण्डु नामका ऋषिले तत्क्षण अत्यन्तै छोटो समयमा मुक्ति प्राप्त गर्नुभएको छ भन्ने कथा यस अध्यायले बताएको छ। भक्तवत्सल भगवानको श्रीमन्नारायण नारायण नारायण भजवन् नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण
भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको। समादरणीय भगवत सज्जनवृन्दहरू, हाम्रो यस महान यज्ञको निमित्त प्रत्येक दिन फलफुल, दुध इत्यादि व्यवस्थापन गर्नुहुने आदरणीय व्यक्तित्व नोमनाथ अधिकारीज्यूलाई व्यास मञ्चमा सम्मान ग्रहणको निमित्त उपस्थित भइदिनुको लागि अनुरोध गर्दछु। सबैले जोरदार ताली बजाएर सम्मान गरौँ उहाँलाई। नियमित रूपमा दुध फलफुल प्रसाद वितरण गर्नुभएको छ। यहाँहरूको सानो सानो सहयोगले यो कार्यक्रम समापन बन्न सक्नेछ। तसर्थ जो जसले सहयोग गर्नुभएको छ उहाँहरूप्रति हार्दिक साधुवाद।
यस्तो आवश्यकता थिएन कि प्रभु, यति ठुलो आवश्यकता गर्नुपर्ने थिएन कि। मायाको धनी माया दिए हुन्छ मलाई। ठिक छ। फोटो दियो पासपोर्ट गर्दै यही त गर्नु खोज्यौ त, अब त्यही त गर। ल, सबैको माया प्रेमले म यहाँ आशीर्वाद पाएँ। धन्यवाद हजुरहरू सबैको प्रभुको नामले।
यसरी गर्नु नाम गरेका ऋषिले अन्ततोगत्वा सन्तान पनि पैदा गर्नुभयो। अनि फेरि आफ्नो समयको पश्चाताप गरेर भगवानको ध्यान गरेर भगवानको भजन कीर्तन गरेर अन्ततोगत्वा मुक्ति पनि प्राप्त गर्नुभयो भन्ने कथा यस अध्यायले बतायो। र बाँकी 17औं अध्यायमा आइसकेपछि फेरि पराशर नाम गरेका ऋषिले मैत्रेयसँग प्रश्न गर्नुभयो। मैत्रेय श्रुतां सम्यक चरितं तस्य धीमत प्रह्लादस्य सदोच्चार चरितस्य महात्मन। हे प्रभु, यस्तो किसिमबाट जब गण्डु नामका ऋषिले भगवानको गुणानुवाद गाएर भगवानको भजन कीर्तन गाएर अन्ततोगत्वा सन्तान पनि पैदा गरेर परम गति प्राप्त गर्नुभयो भन्ने कुरा मैले सुने। विषय वासनाबाट लिप्त भएर आफ्नो तपस्या आफ्नो उसबाट भङ्ग भएका व्यक्तिले पनि छोटो समयमा पछि गएर भगवानको गुणानुवाद गाउनाले मुक्ति हुँदो रहेछन् भन्ने कथा यस अध्यायले बतायो। अब मैले चाहिँ के सुन्न चाहन्छु भने प्रहलादको चरित्रको विषयमा श्रवण गर्न चाहन्छु। मैले सुनेको छु प्रहलाद नामका व्यक्ति दितिको गर्भबाट उत्पत्ति भएका हिरण्यकश्यपका पुत्र थिए। नाना प्रकारबाट उनलाई मार्नको निमित्त अनेक किसिमका विधि विधान गर्दा पनि उनको जीवन रक्षा गर्नुभयो भगवानले भन्ने सुनिन्छ। कहिले हलाहल नामहरूको विष पान गराउने काम गरियो, कहिले पर्वतबाट लिएर गएर गिराउने काम गरियो, कहिले सर्पबाट डोकाउने काम गरियो, कहिले समुद्रमा लिएर गएर नागपासाले बाँधेर समुद्रमा लिएर गएर फाल्ने काम गरियो। यति गर्दा पनि प्रहलादमा के त्यस्तो खालको तेज शक्ति थियो र उनलाई भगवानले रक्षा गर्नुभयो? वास्तविक प्रहलादको चरित्र के हो त्यसको विषयमा सुन्ने इच्छा राख्दछु भनिसकेपछि मैत्रेय नामरेका मुनिले बताउन थाल्नुभयो। पठ्यतां भवता वत्स सारभूतं सुभाषितं काले नैतावता यत्ते सदुक्तेन शिक्षितम्। एकचोटिको कुरा हो, हिरण्यकश्यप नामरेको दानवले आफ्नो पुत्र प्रहलादलाई शिक्षादान गर्नको निमित्त गुरुकोमा पठाउने निर्णय गर्यो। अनि गुरुकोमा पठाउनको निमित्त यसो विचार गर्यो, अब तिमीले पढ्न पर बाबु, तिमी अत्यन्तै पराक्रमी छौ, राम्रो छौ, अत्यन्तै सुन्दर पनि छौ। यदि तिमीले राम्रोसँग अध्ययन गर्यौ भने भोलि मेरो नाम राख्नेछौ, यो कुलको नाम राख्नेछौ, तिमी पढ्नको लागि जाऊ भनिसकेपछि प्रहलाद नामरेका मुनि तिनी भगवानका परम भक्त, उनले विचार गरे, हुन्छ पिताजी, हजुरले यदि मलाई पढाउनुहुन्छ भने म पढ्नको निमित्त जान तयार छु, मलाई बिदा दिनुहोस् भने प्रहलादले। अनि यस्तो किसिमबाट आज्ञा पाइसकेपछि प्रहलाद नामका व्यक्ति गुरुकोमा पढ्नको निम्ति जानुभयो। भागवतको कथा यो कथामा अलिकति फरकपना भेटिन्छ।
अनि जानुभयो, गइसकेपछि गुरुले पढाउन थाल्नुभयो। पढाउन थाल्दाखेरि गुरुले कसको विषयमा पढाउनु भएको थियो भने हिरण्यकशिपुकै विषयमा पढाउनु भएको थियो। उसले जे जे शिक्षा निर्देशन गरेको थियो त्यही नै पढाउनु भएको थियो, त्योभन्दा दायाँ बायाँ अरू केही पनि पढाउनु भएको थिएन। तर प्रहलादले चाहिँ के गर्ने भने बसेर आफूभित्रै हराएर परमात्माको बारम्बार उपासना गर्ने यस्तो किसिमबाट अगाडि बढ्न थाले प्रहलाद। लामो समयसम्म अध्ययन गर्दै गर्दै जाँदाखेरि अनि यता हिरण्यकशिपु नाम गरेका प्रहलादका पितालाई छोराले के अध्ययन गर्यो होला भनेर चाहिँ मनमा जिज्ञासा लाग्यो। छोरालाई लिन भनेर पठाउनु भयो। पठाइसकेपछि छोरालाई लिन भनेर सेनाहरू गए, लिएर आए। महाराज हामीले ल्याइयो प्रहलादलाई भने। प्रहलादले प्रणाम गरे। पितृधर्म जति पनि निभाउनु पर्ने त्यो सारा कर्म गर्नुभयो प्रहलादजीले। अनि काखमा लिएर बसेको बेलामा बाबु तिमीले के अध्ययन गर्यौ भनेर सोध्नुभयो। गुरुकुलमा गएर के अध्ययन गर्यौ भनेर सोध्नुभएको। प्रहलादले पिताजी ल मैले के के अध्ययन गरेँ भन्ने कुरा मैले मङ्गलाचरणको माध्यमबाट सुनाउनेछु, ध्यान दिएर सुन्नुहोला भनेर हात जोडेर भन्न थाले। श्रूयतां तात वक्ष्यामि सारभूतं तवाज्ञया समाहित मना भूत्वा यन्मे चेतस्तव स्थितम्। हे पिताजी, मैले जे ज्ञान प्राप्त गरेँ त्यो ज्ञान हजुरले प्राप्त गर्नु भने हजुर पनि ज्ञानी बन्नुहुन्छ भनेर पिताजीलाई यस्तै भन्न थाले। भन न भन, के ज्ञान लियौ भन भनेर फेरि सोधे। अनादि मध्यान्तमजम वृद्ध्यक्षयमच्युतम् प्रणतोस्मि महात्मानं सर्वकारणकारणम्। सर्वप्रथम मैले के गर्न चाहन्छु भने न आदि न अन्त्य न मध्य भएका त्यस्ता भगवान अच्युत, जसको भक्ति गर्नाले कहिले पनि च्युत हुन पर्दैन, त्यस्ता भगवान परमब्रह्म परमात्मा श्री हरिलाई मैले प्रणाम गर्दछु भनेर यसरी नमस्कार गरेर मङ्गलाचरण मात्रै गरेका थिए। पढेर आएको कुरा के हो भनेर सुनाउन लागेको बेलामा मङ्गलाचरण मात्रै गरेका थिए। हिरण्यकशिपुलाई रिस उठ्यो, यो के गरेको, कसको चाहिँ को यो अच्युत भनेको भनेर सोधे। पिताजी, जसको आदि पनि छैन, जसको मध्य पनि छैन, जसको अन्त्य पनि छैन, जो कहिल्यै जसको भक्ति गर्नाले कहिले च्युत हुँदैन त्यो अच्युत, तिनी अच्युतको नाम स्मरण गरेको। यति भनिसकेपछि हिरण्यकशिपु अत्यन्तै रिसायो। तिमीलाई मैले के अध्ययन गर्नको निमित्त पठाएको थिएँ बाबु, यस्तो पनि गर्ने हो, यो त अनर्थ भयो, यो गल्ती भयो, तिमीलाई पढाएको कसले हो भनिसकेपछि गुरुलाई बोलाउन पठाइयो। गएर गुरुलाई लिएर आए। गुरुलाई सोधे हिरण्यकशिपुले, के पढाएको मेरो पुत्रलाई, यही शिक्षा हो दिएको भनेर सोधे। सोद्धा हिरण्यकशिपुलाई गुरुले भन्छन्, दैत्येश्वर नकोमस्य वशमा गन्तुमर्हसि मामोपदेश जनितं नायं वदति ते सुत। मैले हजुरको बाहेक अरू कुनै ज्ञान दिएकै छैन, यो बच्चाले आफै ज्ञान प्राप्त गरेको मैले केही पनि बताएको छैन, मैले हजुरकै निमित्त शिक्षा दिएको छु। हजुरले जे भन्नुभयो मैले पाठ्यक्रममा त्यही बनाएर पढाएँ, हजुरले जसलाई ईश्वर मान्नुभयो मैले उसैलाई ईश्वर हो भनेर पढाएँ। यति पढाउँदा पढाउँदै पनि हजुरको बच्चाले यस्तो किसिमको गुण देखायो, यो त मैले बल्ल पो देखेँ यहाँ आएर भनेर गुरुले पनि। अनि फेरि गएर हिरण्यकशिपुले छोरालाई सोध्छन्, बाबु यो ज्ञान तिमीले कहाँबाट प्राप्त गर्यौ भन्दाखेरि मैले त भित्रैबाट ज्ञान प्राप्त गरेको, आफै भित्र जागेको ज्ञान हो यो, मलाई मेरो गुरुले पढाएको ज्ञान होइन यो, म आफूभित्रै जागेको ज्ञान हो पिताजी भनिसकेपछि अब यस्तो शिक्षा नदेऊ है भनेर हिरण्यकशिपुले यहाँ 3 चोटिसम्म क्षमा दिएको छ विष्णु पुराण अनुसार। अब तिमी फेरि पढ्न जाऊ, अब पढ्न आउँदाखेरि यस्तो चिज होइनन् कि मैले तिमीलाई जे पढ्न पठाएको छु त्यो पढेर आऊ भनेर यस्तो किसिमबाट प्रहलादलाई बताए। प्रहलादले फेरि गुरुकोमा गए, गुरुको सेवा गरे, गुरुको सेवा गरिसकेपछि फेरि शिक्षा प्राप्त गरे। शिक्षा प्राप्त गर्दा पनि उही हिरण्यकशिपुकै विषयमा शिक्षा प्राप्त गरेका थिए, तर प्रहलादप्रति अझै भक्तिको जागृत हुँदै जान थाल्यो, भक्ति अझै बढ्न थाल्यो। प्रहलादले बारम्बार आफ्नो भक्तिको लेभल अझै बढाउँदै जान थाल्नुभयो। अनि अब त केही ज्ञान प्राप्ति पक्कै पनि गरे होलान् भनिसकेपछि फेरि हिरण्यकशिपु लिन पठायो। गएर आउँदाखेरि विभिन्न किसिमका भक्तिको लक्षण बताउन थाले प्रहलादले। अनि तिमीलाई मैले पढ्न पठाएको यही हो, भन्दा पिताजी हजुर भ्रममा हुनुहुन्छ, हजुर वास्तविकतामा फर्कनुहोस्। हजुरले जे शिक्षा दिन पठाउनु भएको छ त्यो शिक्षाले त संहार गर्नेवाला छ, त्यो गलत शिक्षा हो। त्यसैले म यो गुरुकोमा गए पनि मैले चाहिँ भगवान श्री हरिको वन्दना गर्न सिकेर आएको छु भनेर फेरि भगवान विष्णुको स्तुति गर्न थाल्नुभयो। न केवलं मन्तव्यं स विष्णु राक्रम्य लोकान् कलानवस्थित समां तदिदिश्च पेतो समस्तात् समस्त चेष्टासु युनक्ति सर्वगः। चराचर जगतमा जताततै व्याप्त हुनुभएको छ, तर हामीले देख्न सकेका छैनौँ। जहाँ पनि हुनुहुन्छ, हरेक थलमा हुनुहुन्छ, जलमा हुनुहुन्छ, हरेक ठाउँमा छन्। उहाँलाई प्राप्त गर्न लागि हजुरको जस्तो अहङ्कार बुद्धिले भेट्न सकिँदैन पिताजी, हृदयले खोज्नु पर्दछ। त्यसरी यदि खोज्नुभयो भने हजुरले परमात्मालाई प्राप्त गर्न सक्नुहुन्छ। हजुरले जे शिक्षा दिनुभयो त्यो बिल्कुल गलत छ भनिसकेपछि फेरि हिरण्यकश्यपीले आफ्ना पुत्रलाई सम्झाए, गुरुलाई फेरि बोलाए। गुरु घरि छोड्न आएका छन्, घरि लिन आएका छन्, घरि छोड्न आएका छन्। गुरु पनि हैरान परे। दोस्रोचोटि फेरि आएर अब चाहिँ राम्रोसँग शिक्षा देऊ है, अब फेरि यस्तो शिक्षा देऊ भने मैले तिमीलाई पनि बाँकी राख्दिनँ भनिसकेपछि गुरु चाण्डार्क पनि अत्यन्तै आत्तिए, डराउनु भयो उहाँ पनि। ल अब चाहिँ गएर मैले राम्रो शिक्षा दिनेछु भनेर फेरि त्यहाँबाट अगाडि बढाउनु भयो। गइसकेपछि फेरि पुनः शिक्षा दिने कर्म गर्नुभयो। अर्कोचोटि शिक्षा लिँदाखेरि पनि उनीमा केही पनि परिवर्तन आएन। अर्कोचोटि पढाउन लिएर गएको त गुरुले चाहिँ भोजन गरिरहेको बेलामा प्रहलादले सँगै बस्न पढ्न भनेर बसेका साथीहरूलाई बोलाएर लिएर आए। ए साथीहरू यहाँ आऊ त भनेर बोलाए। अनि साथीहरू सबै जम्मा भए। अनि हाम्रो गुरुले जे शिक्षा पढाउनु भएको छ त्यो वास्तविक शिक्षा होइन। वास्तविक शिक्षा मैले तिमीलाई दिन्छु, ध्यान दिएर सुन। ज्ञान जसले पनि दिएको लिन हुन्छ, मैले दिएको ज्ञान लियो, मैले केही ज्ञान तिमीहरूलाई बताउनेछु भनिसकेपछि साथीहरू पनि ल हुन्छ, ल के ज्ञान दिने हो, ल देऊ बताउ न त भनेर बसेको बेलामा सबैलाई आँखा बन्द गरेर हात जोड्न पठाउनु भयो र भगवान विष्णुको स्तुति गर्नुभयो। र स्तुति गरिसकेपछि जसको आदि छैन अन्त्य छैन, जो अनादि पुरुष छन्, जो सम्पूर्ण प्राणीमा विराजमान भएको छ, जसको शरीर स्थूल कारक पनि छ सूक्ष्म कारक पनि छ, त्यस्तो किसिमले युक्त भएको, जसले बाहिरी आँखाले देख्न नसकिने, हृदयको ज्ञानको ज्योतिको उदय गर्नाले मात्रै देख्न सकिने त्यस्तो परमब्रह्म परमात्मा श्री हरिको हामीले वन्दना गर्नुपर्दछ। वास्तविक शिक्षा त यो शिक्षा हो। यो शिक्षाले तिमीहरूलाई यो लोकलाई पनि पार गर्छ, परलोकलाई पनि पार गर्ने काम गर्दछ। यो लोकमा पनि भौतिक सुख लिएर परलोकमा पनि मुक्ति दिने काम गर्दछ। हामी चाहिँ विषय वासनामा डुबेर बाल्यकालमा हो, हाम्रो अहिले बाल्यकाल हो, हाम्रो अरू कुनै पनि कर्म गर्ने बेला होइन भनेर हामीले जीवन बिताएका हुन्छौँ। यसले चाहिँ हामीलाई ठुलो असर पार्दछ। श्रूयतां परमार्थो मे दैत्यया दितितात्मजा न चान्यस्तमक्तव्यं नात्र लोभाधिकारणं। मैले तिमीहरूलाई वास्तविक परमार्थको ज्ञान दिन्छु, त्यो परमार्थको ज्ञान सुन र परमार्थको ज्ञानको निरूपण अनुसार हामीले यात्रा गर्नुपर्दछ भनेर साथीहरूलाई सिकाउनु भयो, बारम्बार सिकाउनु भयो। यो संसार भनेको यस्तो चिज हो भनेर विभिन्न किसिमका वेदान्तको ज्ञान दिनुभयो। मृतस्य च पुनर्जन्म भवेत्या च नान्यता आगमयं तथा तत्र नोपादानं विनोद भव। हेर, संसारमा जन्मनु र मर्नु मात्रै मानवको लक्ष्य होइन। जो जन्मन्छ उसले त फेरि, जो जन्मेर मर्छ उसले फेरि जीवन प्राप्त गर्दछ। यदि त्यो ईश्वरलाई जान्न सकिनन् फेरि जन्म र मृत्युको चक्करमा परिन्छ। आज हामी बालक छौँ, आज हाम्रो शिक्षा लेभल यो होइन, हामीले अन्य किसिमका शिक्षा लिनुपर्छ भन्ने, अनि पछि यस्तै अनि हामी चाहिँ गृहस्थ आश्रममा प्रवेश गर्छौँ, पारिवारिक मोहबन्धनले हामीलाई चाहिँ समाउँछ, अनि वृद्ध भइन्छ। अब हाम्रा इन्द्रियले केही काम गर्न सक्दैनन्, अब एकछिन पनि ढाड सिधा गरेर बस्न सकिँदैन, अब मैले के गर्न सक्छु र भनेर हाम्रो जीवन त्यहीँबाट समाप्त हुन्छ। हेर साथी हो, वास्तविक ज्ञानतिर हामी फर्कौँ भनेर सम्झाउनु भयो। बडो संसार बडो दुःख छ भनेर परमार्थको ज्ञान दिन थाल्नुभयो प्रहलादजीले आफ्ना साना साथीहरूलाई। गर्भवासादि यावत्तु पुनर्जन्मो पपादनम समस्तावस्तकम तावत् दुःखमेव ववगम्यताम्। संसारमा सबैभन्दा दुःखको समय भनेको गर्भावस्थाको समय हो। आमाको पेटमा रहेर आमाले खाएको तातो चिसोले हाम्रो शरीरलाई कति पोलिरहेको हुन्छ, तथापि हामी गर्भमा बसेका हुन्छौँ।
गर्भाशयमा गर्मी हुन्छ, विभिन्न किसिमका छटपटीहरू आउँछ र भगवानको स्तुति गरेर हामी गर्भबाट बाहिर पैदा हुन्छौँ। गर्भबाट बाहिर पैदा भइसकेपछि सानो शिशु अवस्था हुन्छ, आमाले काखमा सुताउनुहुन्छ, विभिन्न किसिमका भुसुना किरा फटेर हामीलाई टोक्ने काम गर्छ, पीडा दिन्छ, हामी रुन थाल्छौँ। माताजीले फेरि बाबु भोकायो कि भनेर दुध खुवाउनुहुन्छ। हाम्रो पेटमा अशान्ति भएको हुन्छ, त्यति बेला खाना नपचेर हामीलाई पेट दुखेर हामी रोइरहेका हुन्छौँ, आमाले फेरि दुध नै खुवाउनुहुन्छ। यो शिशु अवस्था पनि बडो डरलाग्दो छ, गर्भ अवस्था पनि बडो डरलाग्दो छ, जन्मिसकेपछि पनि फेरि डरलाग्दो छ, भनेको ठाउँमा जान सकिँदैन, उठ्न सकिँदैन, शिशु अवस्था बडो गाह्रो छ। अनि गएर यस्तै किसिमबाट बाल्य अवस्था आउँछ। यो बाल्य अवस्थामा हामीले वास्तविक ज्ञान नपढेर अहिले हिरण्यकशिपुको विषयमा ज्ञान लियौँ भने मेरा पितामा के छ, उनमा केही पनि छैन, अहङ्कार बाहेक अरू केही पनि छैन। त्यो अहङ्कार शिक्षाले हामीलाई के गर्छ, हामीलाई पनि अहङ्कार बनाएर पतित बनाउँदछ। त्यसै कारणले गर्दा शिक्षा भनेको त यो लोकलाई पनि हुने परलोकलाई पनि हुने खालको त्यस्तो खालको शिक्षा लिनुपर्दछ साथीहरू भनेर सम्झाउनु भयो। यसरी प्रहलादले बारम्बार सम्झाइसकेपछि गुरु त्यहाँ आइपुग्नु भयो। गुरु आएर यसो हेरेको त कानबाट सुन्दा सुन्दै गुरुको मनमा पनि कता कता हुन त प्रहलाद भनेको ठिकै पनि हो भन्ने जस्तो लाग्यो। पढाउन बसेका गुरुले प्रहलादले भनेको ठिकै हो भने भन्न थाल्नुभयो, आफूले पनि मनमा भन्नुभयो, तर भन्न भएको छैन, कसैको आदेश अनुसार पढाएको छ। यो कतिपय शिक्षा त्यस्तै छ कि बच्चाहरूलाई अहिलेको जुन बोर्डिङ स्कुलको शिक्षा, त्यहाँको प्रिन्सिपलहरूले अनि त्यहाँको विद्यालय व्यवस्थापक समितिले जे जे निर्देशन गरेको हुन्छ त्यो अनुसार पढाएका हुन्छन्। शिक्षकले आफूलाई इच्छा लागेका ज्ञानका उपदेशका कुराहरू भन्न पाउँदैनन्, एउटा पाठ्यक्रमको बन्धनमा बाँधेका हुन्छौँ। त्यो बन्धनमा रहेर कर्म गर्नु पर्यो, त्यो बन्धनमा बाहेक बाहिर जान छैन। घोकाउने र परीक्षामा नम्बर धेरै ल्याउने बाहेक अरू शिक्षा हाम्रो पनि छैन। यस्तो शिक्षाले के गर्छ भने वास्तविक ज्ञानको उदय हुन सक्दैन। शिक्षा भनेको त स्वतन्त्र रूपमा भित्रबाट जागृत भएर आएको शिक्षाले नै तब मात्र काम गर्छ भन्ने सन्देश दिन्छ। प्रहलादलाई अनेक किसिमका पाठ्य पुस्तकको ज्ञान दिएको थियो, तर प्रहलादले के गर्यो भने आफ्नो हृदयको ज्ञानको ज्योति बालेर नयाँ ज्ञानको उदय गराउनु भयो र आफूले शान्त लिनुभयो। त्यही बेलामा पढाउन बसेका, भौतिकवाद पढाउन बसेका गुरुले प्रहलादले दिएको आध्यात्मिक ज्ञान सुन्दा भौतिकवाद पढाउन बसेका गुरुलाई नै मनमा विचलित भयो। हुन त प्रहलाद भनेको ठिकै हो, तर म यसको विरुद्धमा जान मिल्दैन भनेर गुरु केही पनि बोल्न सक्नु भएन। यस्तो अवस्थामा बसेको बेलामा पछि फेरि हिरण्यकश्यपले आफ्नो पुत्रले के अध्ययन गर्यो त भनेर प्रहलादलाई लिन भनेर पठाए। पठाउँदा प्रहलाद आए। आएर बाबु के शिक्षा लियो भनिसकेपछि फेरि उनी भगवान विष्णुको स्तुति गरेर सुनाउन थाल्नुभयो। फेरि भगवान विष्णुको स्तुति फेरि बारम्बार सुनाउन थाल्नुभयो। पिताजी, मैले लिएको ज्ञान त उनै परमब्रह्म परमात्मा श्री हरिको ज्ञान हो भनेर बताउन थाल्नुभयो। जन्म बाल्यम ततो सर्व जन्तु प्राप्नोति यौवनम अव्याहतैव भवति ततो नो दिवसं जरा। जीवले जन्म अवस्था, यौवन अवस्था, पहिला जीव जन्मन्छ, शिशु अवस्था लिन्छ, अनि चाहिँ गएर बाल्य अवस्था, प्रगण्य अवस्था, युवा अवस्था, गृहस्थ अवस्था, यो सारा अवस्थामा जीव हुर्केको हुन्छ, बढेको हुन्छ। अन्तत्व गत्वा गएर जीव चाहिँ माटोमा मिलन हुन्छ। परमात्मालाई जान्न सकेन भने फेरि उसको मुक्ति हुन सक्दैन। यही नै मैले अध्यात्मको ज्ञान लिएको छु पिताजी भनेर सुनाउँदाखेरि हिरण्यकश्यप अत्यन्तै क्रोधित भयो। मैले तिमीलाई के पढ्न पठाएको थिएँ, तिमीले के पढेर आयो यस्तो भनेर फेरि सम्झाउनु भयो। सम्झाउँदाखेरि पिताजीलाई बाल उल्टै सम्झाउनु भयो। अनि अत्यन्तै क्रोधित भएर हिरण्यकश्यप र गएर त्यो पाठशालामा खाना पकाउने, भोजन बनाउने भण्डारीहरूलाई गएर भन्नुभयो भने हिरण्यकश्यपले मेरो पुत्रलाई हलाहल नामको विष खुवाएर मार। यस्तो सन्तान जसले आफ्नै बाउको विरुद्धमा लाग्छ भने त्यो सन्तान सन्तान होइन, त्यो त कुलको कुलङ्गार हो। यसलाई तिमीहरूले मार्ने काम गर, हलाहल विष नाम मरेको विष खुवाएर मार भनिसकेपछि गुरुकुलमा जहाँ भोजन बनाउने निर्माण गर्ने काम गर्थे उनीहरूले भोजनमा हलाहल नाम मरेको विष लिएर आएर खुवाउने काम गरियो। प्रहलादले त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयत् गृह्णासु मुखोत्त प्रसिद्ध परमेश्वर, हे प्रभु मैले यो हजुरलाई अर्पण गरेको छु, यो मैले लिएको भोजन पहिला हजुरलाई अर्पण गर्छु भनेर अर्पण गर्नुभएको थियो। विष जति भगवान्ले खाइदिनु भयो, विषै लागेन। अनि भोजन ग्रहण गर्नुभयो। प्रहलाद मर्दैनन्, कति बेला मर्छ कति बेला ढल्छ, कहीँ फिज गाडो कि भनेका छन्, घुमेका छन्, हेरेका छन्। प्रहलाद त झन् टाठो भएर हिँडेका छन्। यस्तै किसिमबाट गर्दै गर्दै जाँदाखेरि पछि अब मऱ्यो होला पक्का पनि भनेर हिरण्यकश्यप आयो। खै कहाँ छ मेरो पुत्रको लास भनेर हेरेको, झन् मजाले बसेर ध्यान गरिरहनु भएको प्रहलादजीले झन् कान्तिले युक्त भएको अनुहार देख्नुभयो। यो त अझै मरेको छैन, विष खुवाएनौ तिमीहरूले भनेर सोद्धाखेरि खुवाएको प्रभु, हलाहल नामको विष खुवाएको, खाँदा पनि मर्दैन त के गरौँ हामीले भनिसकेपछि अब यसलाई म आफै दण्ड सजाय दिन्छु भनेर त्यहाँबाट हिरण्यकश्यपले आफ्नो आफ्नो राज्यतिर लिएर गए, आफ्नो राजदरबारमा लिएर गए। लिएर गइसकेपछि अनेक किसिमका आफ्ना सेनाहरूलाई बोलाए, यसलाई लिएर गएर पर्वतबाट लिएर गएर गिराउने काम गर, पर्वतबाट फालिदियो भनिसकेपछि जब प्रहलादलाई पर्वतमा लिएर गएर फालेको थियो, प्रहलादलाई फाल्ने बित्तिकै प्रहलादले भगवान विष्णु सहित गरुडको उपासना गर्नुभयो, हे गरुडदेव मेरो आएर मेरो रक्षा गर्नुहोस् भनिसकेपछि तुरन्त गरुड भगवानले फेरि प्रहलादलाई सूक्ष्म शरीरको धारणा गराएर गरुडमा सवार गरेर पुरै पृथ्वी घुमाइदिएर लिएर आएर प्रहलादको उहिले ल्याएर छोडिदिनु भयो हिरण्यकश्यपको। त्यहाँबाट पनि प्रहलादको मृत्यु भएन। नागपासाले बाँधेर अब यिनलाई मार्नु पर्यो भनेर फेरि नागपासाले बाँध्ने काम गरियो। त्यही बेला बासुकी नामहरूको नागको ध्यान गर्नुभएको थियो। बासुकीले त झन् शीतलता प्रदान गरेर रक्षा गरेर राख्ने काम गरे। ठुला ठुला हात्तीबाट कुचाउने काम गरिएको, हात्तीलाई जेबाट कुचाउने काम गरेको बेलामा भगवान् श्रीकृष्णलाई फेरि सम्झाउनु भयो, प्रभु हजुर त अजिङ्गरको मुखमा पनि गएर आनन्दले बसेर आउनुभएको थियो। कालिया दह नाम अरेको जुन कुण्डमा हजुर त सारा नागको शिरमा बसेर नाच्नुभएको थियो, त्यस्तो किसिमको हलुङ्गो हुनुभएको थियो। यी हात्ती एरावत यी आदि हात्तीहरू पनि मलाई चाहिँ तपाईँहरूले रक्षा गरेर त्यस्तै किसिमबाट मलाई पनि सन्तुष्ट पारिदिनुहोस् भनिसकेपछि हात्तीहरूमा कपासको जस्तो तौल वृद्धि गरिदिनु भयो। हात्तीहरूले कुद्दाखेरि पनि प्रहलाद आनन्द भयो, मर्दैन प्रहलाद केही गरे पनि। नमरिसकेपछि अब यसलाई म आफै मार्छु भनेर फेरि सेनाहरू बोलाएर लिएर आएर नागपासले बाँधेर लिएर गएर समुद्रमा लिएर गएर यो कहीँबाट पनि बाहिर ननिक्लोस्, अब यसलाई डुबाएर यहाँ मार्नुपर्छ भनेपछि तलतिरपट्टि नदीमा राखिदिनु भयो, जलमा डुबाइदिनु भयो। जलमा डुबाउँदा भगवान् नारायणको जलमा आएर रक्षा गर्नुभयो। फेरि झुकेका छन्। भागवत कथा अनुसार विभिन्न किसिमका दण्ड सजाय दिएर अन्ततगत्वा मार्न लागेको बेलामा भगवान प्रकट हुनुभयो भन्ने छ भने यहाँ चाहिँ प्रहलादले अन्तिममा प्रहलादसँग हिरण्यकश्यपु हेर्नुभयो। हिरण्यकश्यप नामक दानव प्रहलादका पिता आएर छोरालाई नमन गरे। वास्तविक तिमीमा रहेछ सम्पूर्ण शक्ति, तिमीमा रहेछ सम्पूर्ण चेतन शक्ति, तिमीमा रहेछ सारा कुरा शक्ति, मैले तिमीलाई जान्न सकिनँ पुत्र, यस्तो चाहिँ असल पुत्र मैले पैदा गरेर पनि मैले पुत्र चिन्न सकिनँ, मेरो लागि धिक्कार होस् भनिसकेपछि पिताजी भनेका छन्, प्रहलादले आफ्नो पिताप्रति एक रति पनि प्रहलादले आफ्नो पिताप्रति नराम्रो दृष्टिले हेरेकै छैन। किन भन्दा कोही व्यक्तिले प्रतिशोध लिन्छ भने त्यो त अज्ञानताको कारणले लिन्छ। कोही व्यक्ति आफूप्रति आइलागेको छ भने त्यो त अज्ञानताको कारणले आउँछ। जसले संसार बुझेको छ, जसले परमात्माको सत्तालाई बुझेको छ, त्यसले त हरेक प्राणीमा ईश्वरको भावना देख्दछ, कसैसँग प्रतिवाद नै गर्दैन, कसैसँग द्रोह नै गर्दैन, ऊ त मस्त भएर जीवन जिएको हुन्छ। त्यसैले हजुरमा भएको अज्ञानसँग मैले धेरै युद्ध गरेँ पिताजी भनेर, अज्ञानको युद्ध र ज्ञानको युद्ध थियो, हजुरसँग कुनै पनि युद्ध थिएन पिताजी भन्नुभयो प्रहलादले। त्यसैले भक्त भगवान र असुरहरूको युद्ध भनेको भौतिक युद्ध होइन, ज्ञान र अज्ञानको युद्ध हो। त्यसै कारणले हजुरको अज्ञानसँगको युद्ध थियो। आखिर तमसोमा ज्योतिर्गमय, जहाँ चाहिँ बत्ती बालिन्छ त्यहाँ त अज्ञान त हटेरै जान्छ। जब हजुरले ज्ञानको ज्योति बाल्नुभयो, ज्ञानको ज्योति बालिसकेपछि हजुरमा पनि एक किसिमको ज्ञान पैदा भयो। भनिसकेपछि अब त्यो हिरण्यकश्यपले अघि ब्रह्माजीबाट वरदान लिएको थियो, जलमा पनि नमरौँ, थलमा पनि नमरौँ, मानवबाट पनि नमरौँ, दिनमा पनि नमरौँ भनेर पहिला चाहिँ तपस्या गरेर वरदान आयो। ज्ञानको भयो। जब ज्ञान आउनुहुन्छ सकिन्छ, मृत्युको पूर्ण भइसक्यो। भगवान जसरी त्यसरी उद्धार भनिसकेपछि प्रहलादजीले आफ्ना पिताको मोक्षको निमित्त कामना गर्नुभयो, स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि स्वयं भगवान नारायणले नरसिंहको रूप धारण गरेर आउनुभयो र वरदान दिए अनुसारकै कर्म बनोस् भन्ने भावनाले भगवानले के गर्नुभयो, मानवबाट पनि नमरौँ जनावरबाट पनि नमरौँ भन्नुभएको थियो। अब मानव र जनावर एकै ठाउँमा शरीर रूपान्तरण भएको त कुनै प्राणी नै हुँदैन। यस्तो किसिमबाट नर र सिंहको रूप धारण गरेर नरसिंहको रूपमा प्रकट भएर आउनुभयो। नरसिंह अवतार भगवानको यसरी आउनुभयो र जब हिरण्यकश्यप नामको दानवलाई काखमा लिनुभयो, प्रहलादले भगवानको स्तुति गर्नुभयो, भगवानलाई प्रणाम गर्नुभयो। भगवानले आफ्नो काँध आफ्नो गोदमा लिनुभयो र हिरण्यकश्यप नामको दानवलाई अन्तिममा गएर आफ्नो नङ्ग्रा न सुकेकोले पनि नमरौँ, कुनै हरियो प्राणीले पनि नमरौँ भनिसकेपछि नङ्ग्रा नसुकेको भनौँ भने पलाइरहन्छ, हरियो भनौँ भने अब चाहिँ चोक पनि छैन, कुनै रगत पनि छैन, केही पनि छैन। त्यस्तो किसिमको वस्तु प्रहार गर्नुभयो, नङ्ग्रा प्रहार गर्नुभयो र अन्तिममा गएर हिरण्यकश्यप नाम गरेको दानवलाई पनि अन्तिममा गएर मुक्ति दिनुभएको छ भन्ने कथा यस अध्यायबाट सम्पन्न भएको छ। भक्तवत्सल भगवानको। ल हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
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 हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी सुन्दर भगवानको जय जय श्री राधे। यस्तो किसिमबाट जब विष्णु पुराण अन्तर्गत पहिलो अंशको 20औं अध्यायसम्म कथा यहाँहरू समक्ष मैले श्रवण गराएँ। पुनः 21औं अध्यायमा आइसकेपछि फेरि पराशर नामका ऋषिले प्रश्न गर्नुभयो मैत्रेयजीसँग। संलाद पुत्रायुष्मान शिविरवास्कल एव च विरोचनस्तु प्रह्लादादि बलिर्यज्ञ विरोचना। यस्तो किसिमबाट जब संलादका पुत्र आयुष्मान शिविर र बास्कल भए तथा प्रहलादका पुत्र चाहिँ विरोचन थिए। विरोचनबाट बलि नामरेका राजाको उत्पत्ति भयो, बलि नामरेका व्यक्तिको जन्म भयो भन्ने मैले श्रवण गरिसकेको छु। अब बलि नामरेका राजाबाट राजाले कसरी भगवानलाई प्राप्त गर्नुभएको थियो सो इच्छा सुन्ने इच्छा राख्दछु भन्ने सोध्नुभयो, प्रश्न गर्नुभयो। अलि अगाडि भयो, साइडमा राख्नु। विरोचन नामरेका उनी प्रहलादका वंशमा विरोचन नामरेका प्रहलादका पूर्वजबाट बलि नामरेका राजाको जन्म भयो। विरोचन नामरेका राजा हुनुहुन्थ्यो, कस्ता हुनुहुन्थ्यो भने सारा धन सम्पत्ति आफूले अरूलाई अर्पण गर्न दिने, कोही माग्न आयो भने कोही पनि व्यक्तिलाई जस्तो सुकै जे माग्न आउँछ उसले आफूसँग भएको सम्पत्ति चाहिँ कुनै पनि हिस्सा नराखिकन दिने, त्यस्ता खालका उदार हुनुहुन्थ्यो। दिनमा एकजनालाई भोजन नगराइकन, कुनै अतिथिलाई भोजन नगराइकन आफूले चाहिँ भोजन गर्नुहुन्थेन। त्यस्तो खालका अत्यन्तै पराक्रमी विरोचन हुनुहुन्थ्यो। उनैका विरोचनका पुत्र भए बलि नामरेका राजा हुनुभयो। बलिको अत्यन्तै पराक्रम थियो। बलिले स्वर्ग पाताल सारा ठाउँलाई जित्नु भएको थियो, आफूले विजय प्राप्त गर्नुभएको थियो र विजय प्राप्त गरिसकेपछि बलिको अहङ्कारलाई नष्ट पार्नको निमित्त भगवानले पछि गएर वामन अवतार रूप धारण गर्नुभयो। वामन अवतार रूप धारण गरेर एकचोटि बलि नामरेका राजाले एउटा यज्ञ गर्नुभयो। यज्ञ गरेको बेलामा त्यही ठाउँमा जहाँ यज्ञ भएको थियो, अलिकति क्यामेरा उता राख्नुहोस्, क्यामेरा उता देखाएको नि पर्छ। यज्ञको समापनको दिन थियो। एकजना सानो ब्राह्मणको रूप धारण गरेर त्यहाँ चाहिँ बलि नामरेका राजाको अगाडि वामन अवतार भगवानले रूप धारण गरिसक्नु भएको थियो। वामन अवतार लिएर आउनुभयो भगवान। सानो ब्राह्मण छन्, यज्ञको आज समापनको दिन। बलि नामरेका राजा अत्यन्तै खुसी हुनुभयो, ओहो यज्ञको समापनको दिन, अरू ब्राह्मणहरूलाई दान दक्षिणा दिएर पठाइयो, एउटा सानो ब्राह्मण आउनुभएको छ भनिसकेपछि लिएर गएर आश्रममा लिएर गएर पाद्य अर्घ आश्रमले पूजा गर्नुभयो। पूजा गरिसकेपछि यो ब्राह्मणदेव आज यज्ञको समापनको दिन कहाँबाट आउनुभयो? हजुरलाई कुनै कसैले बताएर यहाँ आउनुभयो कि अथवा नजानिकन आउनुभयो कि हाम्रो त यज्ञको समापनको दिन थियो, आज हजुर यहाँ उपस्थित हुनुभयो भनिसकेपछि घुम्दै घुम्दै आउँदै क्रममा अलिकति चाहिँ यो घरमा पस्न मन लागेर म पसेको हुँ भनिसकेपछि आफ्नी रानी विन्ध्यावली नामकी रानी हुनुहुन्थ्यो, उहाँलाई बोलाउनु भयो बलि नामका राजाले, हे विन्ध्यावली नामकी रानी, हाम्रो घरमा बडो सुन्दर ब्राह्मण पुत्र आउनुभएको छ, उहाँको पूजन आराधना र उहाँको लागि के भोजनको व्यवस्थापन गर भनिसकेपछि पर्खनुहोस् पहिला, पछि गरौँला भोजन, एकछिन बसौँ भन्नुभयो वामन अवतार भगवान्ले। अनि के चाहनुहुन्छ हजुरलाई ल भन्नुहोस् भनिसके राजन साँझको समय हुन लागेको छ, हात पाउ धुनुहोस्। कोही अतिथिको सेवा गर्नभन्दा पहिला आफूले हात धुनुपर्छ, हात खुट्टा धुनुपर्छ, आफू शुद्ध हुनुपर्छ पहिला। र अतिथि पनि आएका अतिथिहरूले पहिला हात खुट्टा धोएर मात्रै घरमा पस्नुपर्छ। त्यसै कारणले गर्दा हजुरले हात पाउ धुनुहोस् भन्नुभयो। दुवैजना हात पाउ धुनुभयो, शुद्ध आसनमा बस्नुभएको थियो। बसिसकेपछि राजाले भन्नुभयो, अब महाराज केही भोजन गर्नु पर्यो भनेर भन्नुभयो। भोजन कस्तो किसिमको भोजन गर्ने भन्दा भोजन भन्दा पनि अहिले मेरो अपेक्षा भोजन होइन, अब हजुर दानवीर हुनुहुन्छ, हजुरका वंशमा विरोचन नामका हजुरका अब चाहिँ पिताजी त्यस्तो खालको पराक्रमी हुनुहुन्थ्यो, प्रहलाद नामका व्यक्ति त्यस्तो चाहिँ भगवानको भक्ति गरेर परमलोक प्राप्त गर्नुभयो। यस्तो दानवीरका घरमा आएको छु म, मलाई के भोजनको चिन्ता छ र? त्यही पनि हजुरलाई चाहिँ अब आएको ब्राह्मणलाई केही दान नदिकन नपठाउँ भन्ने हजुरको मनोभावना हो भनेर यस्तो कुरा निकालिदिनु भयो। अनि निकालिसकेपछि हजुरले के इच्छा राख्नुहुन्छ भन्नुहोस्, म हजुरलाई दिन्छु। सुन चाहियो, घोडा चाहियो, अथवा हात्ती चाहियो, अथवा कुनै वैभव चाहियो, के चाहियो भन्नुहोस् भनेर भन्नुभयो। भन्दा बलि नामका यतापट्टि वामन अवतार गरेका भगवानले भन्नुभयो, होइन होइन, मलाई केही दान चाहिएको छैन, केही दानको कुरामा म आशाले आएकै होइन, मलाई कुनै पनि दान चाहिँदैन भन्नुभयो। हुँदैन हुँदैन, आज यज्ञको समापन कति ब्राह्मणहरूलाई दान गरेर पठाइयो, हजुरलाई छोड्छौँ हामीले, बाँकी हजुरले केही दान लिनुपर्दछ भनेको बेलामा त्यही बेलामा फेरि वामन अवतार धारण गरेर गएका ब्राह्मणले उनको पूर्वजहरूको प्रशंसा गर्न थाल्नुभयो। पूर्वजहरूको प्रशंसा गर्दाखेरि खुसी लाग्छ, बाउको हजुरबाउको कसैले प्रशंसा गरिदियो भने जसलाई पनि खुसी लाग्छ। हजुरहरू भनेको दानदाता हो, हजुरहरूको वंश भनेको खालि दान गर्ने, अर्काको सेवा गर्ने, सेवामा निवृत्त हुने। हजुरले पनि दान गर्नुहुन्छ, हजुरका पिता विरोचनले कति दान गर्नुभयो, अनि गएर प्रहलाद उस्तै हुनुहुन्थ्यो, त्योभन्दा अगाडिका वंश पनि उस्तै। दान भनेपछि हजुरहरूलाई जति पनि खुलेर गर्न मन लाग्ने, यो त हजुरहरूको गुणको कुरा हो, मलाई दान आवश्यक छैन भनिसकेपछि अब राजाले अझै बढी हट गर्न थाले। राजामा अहङ्कार आयो, प्रशंसा गर्ने बित्तिकै राजामा अहङ्कार आयो। राजाले भने त्यस्तो भएन, हजुरले जे माग्नुहुन्छ म त्यो दिन तयार छु, दान माग्नुहोस्, दान नदिकन मैले पठाउँदिनँ भनिसकेपछि पक्का दिन्छौ त दान? मलाई तिमीले के दान दिन सक्छौ र मलाई दान दिन सक्दैन, अरू ब्राह्मण जस्तो होइन म, मान्छे सानो देखेर मलाई हेप्या होला, मलाई धेरै चाहिन्छ भन्दा राजा हुँ म, मसँग अथाह सम्पत्ति छ, धन छ, मैले जति पनि दान गर्न सक्छु, ल भन्नुहोस् के चाहिन्छ? सुन चाहियो अथवा कुनै कन्याकुमारीसँग विवाह गर्न चाहनुहुन्छ अथवा घोडा हात्ती के चाहियो भन्नुहोस् न पहिला भनेको। बामनले भन्नुभयो यदि मलाई दिने नै हो भने तिमीले 3 पाउ जमिन देऊ भनेर भन्नुभयो। 3 पाउ जमिन ल्याऊ भनेपछि राजा अट्टहास गरेर हाँस्न थाल्नुभयो बिन्दावलीको अगाडि। ए बिन्दावली, यो के सुन्न परेको, यो बाहुनीको जम्मा 3 पाउ दान, अब यो 3 पाउ दान गरेर के कति हुन्छ? आफू जत्रो त्यस्तै खालको यसको दिमाग रहेछ, बुद्धि रहेछ, 3 पाउ पो माग्यो त है भने भनिसकेपछि होइन ठिकै छ ठिकै छ भनेको बेलामा शुक्राचार्य नाम गरेका उनी बलि नाम गरेका राजाका गुरु हुनुहुन्थ्यो शुक्राचार्य। शुक्राचार्यले परैबाट हाँसो सुन्नुभयो, ए राजन किन हाँसेको, के भयो, के को हाँसो हो यो भनेर सोद्धाखेरि जम्मा 3 पाउ जमिन दान मागेको छ यो मान्छेले, यी ब्राह्मणले भन्नुभयो। जम्मा 3 पाउ भने शुक्राचार्य अचम्मित परे, यो छली हुनसक्छ, विष्णु हुनसक्छ, यो तिमीले विचार गरेका छौ भने। अनि यसो ध्यान गरेर हेरेको विष्णु भगवान हुनु रहेछ। शुक्राचार्य जुरुक्क उठे, यो हुँदैन, यो गलत कर्म नगर, तिम्रो सर्वनाश हुनेवाला छ, तिमीले यो 3 पाउ भनेका छौ, 3 पाउ तिमीलाई कति हो तिमीलाई थाहा छैन, यो नदेऊ भने शुक्राचार्यले। अब दिन्छु भने प्रतिज्ञा गरिसकेँ प्रभु, मैले दिनुपर्छ भनिसकेपछि शुक्राचार्यले सम्झाए, अप्ठ्यारो परिस्थितिमा कुनै कुनै बाचा बन्धन पनि तोड्ने अधिकार हुन्छ, आफ्नो सर्वनाश हुने बेला छ भने त्यहाँ बाचा बन्धन तोड्न मिल्छ, कसैको प्राणीहरूको रक्षा गर्ने बेला परेको छ भने त्यहाँ पनि बाचा बन्धन तोड्न मिल्छ, कुनै प्राणीको चाहिँ उ छ भने, कुनै गरिब कन्याको विवाह हुँदैछ भने त्यहाँ पनि केही कुराहरू ढाँट्न यताउता लुकाउन मिल्छ। त्यसैले यो कर्मलाई तिमीले के सोच भने सकारात्मक बुझ, यो दान नगर भन्दा क्षेत्रीय वंशमा जन्मेको व्यक्ति हुँ, मैले चाहिँ बोलिसकेपछि दान दिनुपर्दछ। हाम्रो असुरै कुल भए पनि शासकको कुल हो, हाम्रा पूर्वजहरू सबैले प्रतिज्ञा गरेको कुरा गर्नुभएको छ, मैले पनि गर्छु भनिसकेपछि शुक्राचार्य त्यहाँबाट रिसाएर क्रोधित भएर जानुभयो, हातमा जल लिनुभयो र श्राप दिनुभयो, तिम्रो सर्वनाश होस् भनेर श्राप दिनुभयो शुक्राचार्यले। त्यही पनि अब सर्वनाश होस् भनेर गाली त गरिहालियो, श्राप त दियो, तर आफ्नो यजमान हो, यसको त रक्षा त मैले गर्नै पर्छ भनेर शुक्राचार्यलाई पछि पछुतो भयो। मैले श्राप दिइहालेँ आवेशमा आएर, तर मैले मेरो यजमानको रक्षा गर्नुपर्छ भन्ने शुक्राचार्यले नजिकै एउटा चाहिँ करुवा थियो, कलश थियो, त्यो कलशको जल लिएर प्रतिज्ञा सङ्कल्प गर्नुपर्ने। शुक्राचार्यले पहिले बुझ्नुभयो पक्कै पनि यिनले यही कलशको प्रयोग गर्छन् भनिसकेपछि मुखमा गएर शुक्राचार्य गएर बस्दिनु भयो। जल नझरोस् भन्ने भावनाले शुक्राचार्य गएर बस्दिनु भयो। अनि प्रतिज्ञा सङ्कल्प गर्नको निमित्त भनेर हातमा जल लिन लागेको बेलामा विन्ध्यावली नामरीकी रानीले जल यसरी खनाउन लागेको जल चुहुँदैन, किन जल चुहेन, कहाँबाट यो जल अड्क्यो भनेर नजिकै कुश थियो, कुशको चाहिँ टुक्रा लिइन् र विन्ध्यावलीले यसरी घोचिन्। घोच्दाखेरि चाहिँ त्यहाँबाट रगत पैदा भयो, रगत बग्न थाल्यो। विन्ध्यावली अत्यन्तै डराए, ओहो के अनर्थ हुँदैछ भनेर अत्यन्तै डराइन्। जब त्यो रगत बग्न थालेको थियो, रगत बग्न लागेको बेलामा बलि नामका राजा अत्यन्तै चिन्तित हुनुभयो, लौ न केही सर्वस्व नाश हुने हो कि भनेर डराउनु भयो। तर त्यहाँ शुक्राचार्य गएर बसेको कारणले गर्दा घोच्दाखेरि शुक्राचार्यको आँखो परेको रहेछ, आँखो घोचिएर शुक्राचार्यको आँखो फुट्यो। किन फुट्यो त भनेर सोद्धाखेरि यहाँ बताउनुहुन्छ व्यासजीले, दान गर्न लागेको बेलामा दान कसैले रोक्यो भने त्यस्ता व्यक्तिहरूको आँखो फुट्छ। आँखो फुट्छ भनेको के हो? ज्ञान। आँखा भनेको ज्ञानको प्रतीक हो। जो व्यक्तिले अज्ञान रूपी शरीर धारण गरेर सत्कर्मको विरोध गर्छ, सत्कर्मको विरुद्धमा लाग्छ भने उसको चाहिँ आँखा फुट्छ, ऊ अज्ञानी बन्दै जान थाल्छ। यसरी शुक्राचार्यको जब आँखा फुटिसकेपछि शुक्राचार्यले दान गर्न हुँदैन भनेर रोकेको कारणले आँखा फुटेको रहेछ। अनि तथापि आएको पछिको जलबाट प्रतिज्ञा सङ्कल्प गरेर अब हामीले दिन्छौँ भनिसकेपछि पछि बलि नाम गरेका राजालाई वामन अवतार रामनगरका भगवानले के गर्नुभयो भने 3 पाउ जमिन माग्नुभयो। एक पाउले आकाशतिर पुरै चाहिँ पाउ तान्नुभयो, अर्को पाउ कदम पछाडिपट्टि आफू बसेदेखि पछाडिपट्टिको भागमा लानुभयो, लिएर गएर पातालसम्म पुर्याउनु भयो। त्यो पाउले पुरै पृथ्वी ढाकिसक्यो, राजाको क्षेत्र अधिकारभित्र पर्ने सारा जग्गा जमिन ढाकिसक्यो, एउटा मात्रै पाउ बचेको थियो। यो पाउ अब कहाँ राख्ने त भन्दा अरू केही पनि ठाउँ भएन प्रभु, मेरो यो शिरमा राख्नुहोस् भनिसकेपछि शिरमा राख्न दिनुभयो। शिरमा राखिसकेपछि अब राजा बलिको केही पनि भएन, सर्वस्व सिद्धियो। राजा बलिले के गर्नुभयो भने वामन अवतार भगवानको चरणमा परेर, भगवान संसारमा हजुरलाई केही दिन सकेको थिइनँ, तर मैले मेरो पुरै पञ्चभौतिक शरीर नै हजुरमा अर्पण गर्न पाएँ, यो त ठुलो भाग्यको कुरा हो। हजुरसँग एउटा मन पनि व्यक्तिले दिन सक्दैन, हजुरलाई एउटा वचन पनि दिन सक्दैन, हजुरलाई हजुरको नाम उच्चारण गर्न पनि सक्दैनन् व्यक्तिहरूले, तर मेरो अहो भाग्य, मैले त यो पञ्चभौतिक शरीर नै हजुरलाई अर्पण गरेको छु, अब ममा के बाँकी रह्यो र? साक्षात भगवानले मेरो घरमा अवतार लिएर आएर मसँग दान लिँदै हुनुहुन्छ, योभन्दा ठुलो अरू कुरा के हुन्छ र? प्रभु हजुरको भक्त म हजुरको सदा सर्वदा भक्त भएर रहिरहन पाऊँ, योभन्दा ठुलो अरू मेरो जीवनलाई केही पनि छैन भनिसकेपछि भक्त प्रहलाद यतापट्टि भक्त बलि नाम गरेका राजन भगवानको चरण कमलमा पर्नुभयो। चरणमा परिसकेपछि भगवानले नागपासले बेच्नुभयो र अन्तिममा विभिन्न किसिमका उपदेश दिनुभयो। बलि नाम गरेका राजाले पछि अन्ततगत्वा भगवानको यसरी सङ्कीर्तन गर्दै पछि भगवानको परमलोकलाई प्राप्त गर्नुभयो। र अब राजाको केही पनि भएन, सारा सम्पत्ति पनि सिद्धियो, अब चाहिँ सबै भगवानलाई अर्पण गरिसक्नुभयो, वामन अवतारले लिएर लिएर गइसके। अनि दिइसकेपछि बलि नाम गरेका राजाको अगाडि ती दानवहरू आएर, राजन हजुरलाई हामीले के सहयोग गर्नुपर्छ ल भन्नुहोस् भन्दा मैले केही गर्नु पर्दैन, अब सारा सर्वस्व मैले दिइसकेँ, अब केही खानेकुरा छ भने केही खोजेर लिएर आऊ भन्नुभयो। अनि यति भनिसकेपछि ती भगवान यतापट्टि बलि राजाका प्रजाहरू देउसी भैलो खेल्दै गाउँघरमा डुलेर जहाँ जहाँ जे जे हुन्छ त्यो लिएर आएर राजालाई अर्पण गर्न थाले। हामी त्यसै आएका होइनौँ, बलि राजाले पठाएर आएको भन्छन् नि, बलि नामका राजाले पठाएको हो, ल आउनुहोस् देउसिरे, अब दोस्रो शिर दिइसक्यो, दोस्रो पाउ दिइसक्यो, अब कहाँ दिने अर्को शिर भन्दा शिरमा टाउकोमा, यसरी देउसिरे यस्तो खालको किसिमबाट देउसी भैलोको परम्परा चल्न थाल्यो।
र राजा बलिलाई अन्य प्रजाहरूले मागन यतापट्टि खोजेर लिएर गएर खुवाउने काम गरे। अनि राजाको प्रजाहरूले चाहिँ पछि रक्षा गरे। अन्ततोगत्वा राजाले पनि केही समय मात्रै बसेर अन्ततोगत्वा परमात्मा श्री हरिलाई प्राप्त गर्नुभयो। यसरी दानवहरूले पनि भगवानलाई प्राप्त गरेका छन्, असुरहरूले पनि भगवानलाई प्राप्त गरेका छन् भन्ने सन्देश यो कथाले दिएको छ। अघि प्रहलाद वंशको हो कस्तो भन्ने कुरा मतलब हुँदैन। भगवानको भजन गर्नलाई, भगवानको भक्तलाई जुनसुकै वंशमा जन्मे पनि, जस्तोसुकै कुलमा जन्मे पनि, जुनसुकै धर्ममा जन्मे पनि भगवान श्री हरिको वन्दना गर्नको लागि सबैलाई अधिकार छ। भगवान हरिको वन्दना गर्नलाई कुनै धर्मले रोक्दैन, कुनै जातले रोक्दैन, कुनै क्षेत्रले रोक्दैन, कुनै वर्गले रोक्दैन, कुनै किसिमले रोक्दैन। भगवानको भक्त जस्तो पनि हुन सक्दछ भन्ने सन्देश यस अध्यायबाट विस्तार गर्नुभयो। भक्तवत्सल भगवानको।
जय हो।
र यस्तै किसिमबाट वामन अवतार भगवानको गुणानुवाद गाइसकेपछि बलि नामका राजाकोले पनि भगवानलाई प्राप्त गर्नुभयो भन्ने अध्याय यस अध्यायबाट समापन भएको छ। आउनु सबै एउटा भजन श्रवण गरौँ र हामी फेरि अन्य कथामा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको
जय हो। जय हो।
नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन भगवान को जय, श्याम सुंदर भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, जय जय श्री राधे श्याम।
श्रीमद् श्रद्धालु भक्तगणहरू, हामी चतुर्मासे सत्सङ्गात्मक कार्यक्रमको यो पावन पवित्र अत्यन्तै दिव्य अवसरमा उपस्थित भइसकेका छौँ र चतुर्मासे सत्सङ्गात्मक अवसरमा हामी विष्णु पुराणको यो अत्यन्तै पावन पवित्र दिनमा छौँ र दोस्रो दिनमा भगवानका विभिन्न लीलाहरूको र भक्तहरूका विभिन्न लीलाहरूको श्रवण गरिरहेका छौँ। हिजो हामीले विशेष गरेर भक्ति महिमामा ध्रुव चरित्र श्रवण गरेका थियौँ भने आज हामीले प्रहलाद चरित्रलाई विशेष श्रवण गरेर विभिन्न अन्य भक्तहरूको चरित्रलाई श्रवण गर्दै गर्दै आइरहेका छौँ। समादरणीय श्रद्धालु भक्तहरू, चतुर्मासीय सत्सङ्गात्मक यो कार्यक्रममा तेस्रो पुराण अन्तर्गत विष्णु पुराण, चौथो पुराण शिव, तत्पश्चात मार्कण्डेय र पद्म पुराणलाई गरी यो महिना पनि समापन हुने। भाद्र महिनामा विशेष गरेर 17 गतेदेखि श्रीमद् भागवत महापुराणको विशेष प्रसारण र त्यो अवस्थामा अत्यन्तै दिव्य कार्यक्रम हुने पनि हामी जानकारी गराउन चाहन्छौँ भने विभिन्न स्थानबाट मिडिया मार्फत हामीलाई एकैसाथ प्रसारण हेरिरहनु भएको छ र यही स्थानमा पनि श्रद्धालु भक्तहरूको घुइँचो छ, धेरै श्रद्धालु भक्तहरू आउनुभएको छ। सम्पूर्णमा नमन गर्न चाहन्छौँ र हाम्रो यो पावन पवित्र कथामा सुरमलदेखि हाम्रो रोशन गुरु आउनुभएको छ, उहाँलाई विशेष स्वागत छ। जोरदार तालीले सम्मान गरौँ।
रोशन हो गया
त्यस्तै प्रकारले अन्य हाम्रो गुरुजी पनि आउनुभएको छ, नाम थाहा पाएन, उहाँलाई पनि सम्मान छ, जोरदार तालीले सम्मान गरौँ। हाम्रो रेशम गुरु हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। अन्य जति पनि श्रद्धालु भक्तहरू हुनुहुन्छ सबैलाई विशेष धन्यवाद। र यो कार्यक्रममा विशेष गरेर धेरै श्रद्धालु भक्तहरू कर्ता बन्नुभएको छ। हामी कर्ताको नाम त भन्दैनौँ किनकि बार बार भनिरहँदा हजुरहरूलाई पनि कति भनेको भन्ने होला। लगभग हामी 100को हाराहारीमा कर्ताजन पुगिसकेका छौँ, 100 जना कर्ता बनिसकेका छौँ। यसको लागि पनि जोरदार तालीले सम्मान गरौँ। अब हामी 100बाट माथि पुग्दैछौँ र अन्य पनि मिडियामा प्रसारण भइरहेको कारणले देशका विभिन्न स्थानहरूबाट विभिन्न सहयोगी मनहरूले पनि सहयोग गर्नुभएको यहाँ जानकारी प्राप्त भएको छ र केही श्रद्धालु भक्तहरू र केही विद्वतगणहरू केही दिनमा आउनुहुने पनि जानकारी यहाँ दिनुभएको छ। सायङ्कालीन सत्रमा विशेष भजन प्रस्तुतिहरू पनि रहेको हुँदा विभिन्न आमा समूह, भजन समूह, विभिन्न मन्दिर समिति, युवा समूह, ज्येष्ठ नागरिक र विभिन्न अन्य गुरुजनहरूले पनि भजन प्रस्तुति दिइरहनु भएको छ। र यदि हजुरहरूले पनि भजन प्रस्तुति दिन चाहनुहुन्छ भने नाम टिपाउन सक्नुहुनेछ। सायङ्कालीन सत्रमा 8 बजेदेखि 10 बजेसम्म भजन प्रस्तुति रहने पनि जानकारी गराउन चाहन्छौँ। हिजोको सन्दर्भमा ज्येष्ठ नागरिक हाम्रो ढकाल परिवारद्वारा भजन प्रस्तुति भएको थियो। एकै परिवारद्वारा सबैजना भजन कीर्तन बजाउने पनि उहाँहरू, गाउने पनि उहाँहरू, नाच्ने पनि उहाँहरू, अत्यन्तै दिव्य। एक परिवारमा यो भक्ति भनेको अत्यन्तै श्रेष्ठ मानिन्छ। उहाँको लागि जोरदार तालीले सम्मान गरौँ। र अन्य पनि आमा समूह, मन्दिर समितिहरू आउनुभएको थियो, उहाँहरूलाई पनि सम्मान छ। र एक युवा समूह पनि आउनुभएको थियो, सनातन भजन मण्डली, एकदमै साना साना भर्खर स्कुल 9, 10, 11 पढ्दै गरेका बालकहरू, उहाँले पनि दिव्य भजन प्रस्तुति गर्नुभयो। अन्य पनि जति पनि आमा समूहहरू, भजन मण्डलीहरू, मन्दिर समितिहरू आउनुभयो, सम्पूर्णलाई विशेष धन्यवाद छ। यो चतुर्मासे सत्सङ्गात्मक कार्यक्रम मङ्सिर 7 गतेसम्म पुराणहरू चल्नेछन्। 7 गतेदेखि उता हवन, तर्पण, मार्जन आदि कर्महरूलाई हामी अगाडि बढाएर तत्पश्चात अन्तिममा 1 करोड बत्ती बाल्ने पनि जानकारी गराउन चाहन्छौँ। 9 लाखको हाराहारीमा बत्तीहरू आइसकेको पनि जानकारी प्राप्त भएको छ र बत्तीहरू 5 सुते हुनुपर्ने र धागोले कातेको हुनुपर्ने यो नियम हो र अन्तिमसम्म हामीले त्यो बत्तीहरू दिनुपर्ने हुन्छ र कार्तिक 11 गते भित्रमा नाम टिपाएर ती बत्तीहरू उपलब्ध गराउनु भयो भने त्यो पनि हुनेछ। कसैले काट्न सकेको छैन, भ्याइएको छैन अथवा समस्या छ, जुटो सुतक आदि परेको छ भने त्यस्तो सन्दर्भमा बाहिरबाट बत्तीहरू उपलब्ध गराइदिन चाहिँ सकिन्छ। अब सुतकै भएको बेलामा चाहिँ आफैले काट्नु चाहिँ भएन, तर बाहिरबाट बत्ती उपलब्ध गराउन केही पनि गाह्रो हुँदैन। केही श्रद्धालु भक्तहरूले कर्ता बन्नको लागि हामी सुत्केरीमा छौँ, कर्ता बन्न मिल्छ कि मिल्दैन भन्नुभएको थियो। यज्ञमा सहयोग गर्न नमिल्ने कुरा भएन। यज्ञमा आएर यज्ञमा सम्मिलित हुन चाहिँ मिलेन, कर्ता बनेर बस्न चाहिँ मिलेन। कर्ता भनेको यहाँ चाहिँ सहभागिता, म पनि यो यज्ञमा सहभागी हुन्छु भन्ने हो र त्यो सहभागिता पछि पनि जनाउन मिल्ने हुँदा त्यति आत्तिनु पर्ने कुरा पनि भएन। र यसरी समग्रमा यो कार्यक्रम मङ्सिर 11 गते समापन हुनेछ। विष्णु पुराणको हामी दोस्रो दिनमा उपस्थित भएका छौँ। विभिन्न मिडियाहरू मार्फत एकैसाथ प्रसारण हेरिरहनु भएको छ र यसपछिका विभिन्न कार्यक्रमहरूमा देवघाटदेखि, काठमाडौँदेखि र विभिन्न स्थानदेखि विभिन्न सन्तहरू आउनुहुनेछ। उहाँहरूको कार्यक्रममा पनि हामीले जानकारी, पूर्व जानकारी पनि दिनेछौँ। यो कार्यक्रमलाई यहाँसम्म लिएर आउनुभएको छ। लगभग 721 भनेपछि 3वटा सप्ताहहरू त हाम्रो समापन भएको छ। यसै गरी नै कार्यक्रम अगाडि बढ्नेछ। मन्दिर व्यवस्थापन समितिले यो स्थान उपलब्ध गराइदिनु भएको छ र मन्दिर व्यवस्थापन समितिको तर्फबाट सबैजना ले विशेष सहयोग गर्नुभएको छ। हाम्रो डाराराम गुरुजी हुनुहुन्छ, त्यस्तै प्रकारले हाम्रो मन्दिर समिति अध्यक्षज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, अन्य सचिवज्यू, सबैजनाले यहाँ विशेष सहयोग गर्नुभएको छ। र मन्दिर समिति सदस्य हाम्रो कपिल पङ्गेनी गुरुज्यूले यो टेन्ट व्यवस्थापन गर्नुभएको छ। उहाँको लागि पनि जोरदार तालीले सम्मान गरौँ। आज यो टेन्ट लागेको हो र अरू पनि टेन्टहरू आउँदैछन् र यो सबै मण्डपहरू जग्गा जग्गा हुनेछ। जति पनि नाम लिएका नलिएका, सम्झिएका नसम्झिएका सम्पूर्ण यो यज्ञलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा साथ दिनुहुने सम्पूर्णमा विशेष धन्यवाद दिँदै फेरि पनि गुरुजीबाट अब हामी विष्णु पुराणको श्रवणलाई अगाडि बढाउनेछौँ। जय बोलो श्री हरि भगवानको, श्री विष्णु पुराणको, आजको आनन्दको। आउनुहोस् एउटा दिव्य भजनलाई श्रवण गरौँ, तत्पश्चात हामी फेरि अर्को कथामा प्रवेश गर्नेछौँ। हरि हरि जगतै भरिका हामी त नै हरिका,